एकदमै छेद विच्छेद भएको एउटा गाडी छ, कच्याककुचुक भएको छ। हेर्नुहोस्, एकदमै अवस्था नै दर्दनाक अवस्था छ। यस्तो अवस्थामा चाहिँ यो राजमार्गमा यसरी दुर्घटना भएको छ यो गाडी। अनि यो क्रममा हामीले धेरैजनालाई सोध्ने बुझ्ने पनि गरिराखेका छौँ। यहाँनिर जस्तो यहाँ देवीको पूजा आराधना नहुँदा अथवा देवीलाई नमान्दाखेरि चाहिँ यो दुर्घटना पर्छ भन्ने एउटा कुरा पनि रहेको छ। त्यो के छ, कस्तो छ चाहिँ अब यो अवस्था कस्तो हो भनेर धेरैजनासँग कुराकानी पनि गर्नेछौँ। यो तपाईँहरूलाई हामीले छेद विच्छेद भएको गाडी पनि देखाइसकेका छौँ। अब हामी थोरै बुझ्नेछौँ, यहाँको बुझेको कसले बुझ्नु भएको छ, यो सब बुझेको मान्छेसँग पनि हामी यहाँ कुराकानी गर्नेछौँ, थोरै उहाँलाई पनि सोध्नेछौँ। देख्न सक्नुहुन्छ यो एकदमै अलौकिक शक्ति, यहाँ एकदमै शक्ति चाहिँ मान्छेले अब नमान्ने मान्छेहरूको लागि एकदमै त्यसले चाहिँ धेरै असर गर्छ भन्ने कुरा पनि छ। यो एकदमै त्यो दैविक शक्तिकै कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरै यस्ता दुर्घटनाहरू भइराखेको पनि देखिन्छ। सुरुमा यो बाटो खन्ने क्रममा चाहिँ यो बाटो जुन निर्माण गर्ने क्रममा यहाँनिर त्यो बाटो बनाउने क्रममा चाहिँ त्यहाँनिर धेरै नै डोजरहरू त्यहाँनिर त्यो बाटो खन्ने क्रममा उपयोग गरिएका अथवा त्यहाँनिर चलाइएका साधनहरू बिग्रिने अथवा त्यहाँनिर चाहिँ केही गर्दा पनि नहुने अवस्था रहेको र त्यहाँनिर देवीको एउटा वासस्थान रहेको कुरा पनि पछि सुन्नमा आएको। अनि देवीको वासस्थानमा चाहिँ पूजा नगरिकन, पूजा आराधना नगरिकन, देवीलाई नमानिकन गर्ने हुँदाखेरि त्यो केही गर्दा पनि बाटो खन्नलाई असफल भएको टिम जस्तो पूजा गरेर आराधना गरिसके पश्चात चाहिँ एकदमै सबै कुरामा राम्रो भएको अथवा बाटो निर्माण हुन सकेको र अहिले यहाँनिर चाहिँ तपाईँहरूलाई हामी अहिले देखाउनेछौँ। एकदमै ऐना पनि राखिएको छ। धेरैजनाले पूजा आराधना गर्नुहुन्छ यो बाटो हिँड्ने क्रममा। धेरैजनाले चाहिँ त्यहाँ रोकेर पूजा आराधना गरेर दर्शन गरेर चाहिँ हिँड्ने गरेको पाइन्छ र सबैले मान्ने गरेको पाइन्छ। र यहाँ अहिले दुर्घटना पनि धेरै कम नै भइराखेको अवस्था छ। यो अवस्था हुन्छ। अब तपाईँहरूलाई हामी जुन देवीको जुन देवस्थलतिरै गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। हामी त्यहाँ नै सम्पूर्ण कुराहरू देखाउनेछौँ है। ऐना भित्र लुकेको रहस्य देखाउनलाई जाँदैछौँ। तपाईँहरूलाई हाम्रो यो भ्लग भनौँ अथवा यो एउटा नयाँ जानकारी पनि रहेको छ। तपाईँहरूले हेर्नुभएको छ होला, कतिजनाले हेर्नुभएको छैन होला। तपाईँहरूले नहेर्नु भएकोलाई हामी नयाँ जानकारी दिनेछौँ, हेर्नुभएकोलाई फेरि थप जानकारी हुनेछ। हाम्रो च्यानललाई फर्स्ट अफ अल तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई थिचिदिनु पर्ने हुन्छ। हामीले दिएका हरेक अपडेटहरू तपाईँहरूले पाउनुहुनेछ। अब हामी चाँडै नै यहाँ विभिन्न हास्य टेली श्रृङ्खला, मनोरञ्जनका भिडियोहरू साथै धेरै ज्ञान गुणका कुराहरू लिएर तपाईँहरू माझ आउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई धेरै जानकारी दिन्छौँ है आज। अब हामी यहाँ गएरै तपाईँहरूलाई देखाउनेछौँ। साथै चाहिँ यहाँ के हो त कुरा, यहाँको रहस्य के छ अथवा किन चाहिँ यसरी राखिन्छ, गाडीको नम्बर पनि राखिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले एकदमै। अब हामी
कहाँ तपाईँ हुनु भएन नि त, केही हुँदै
बाहिर यहाँनिर ऐना नै चढाउन एकजना दाइ आउनुभएको छ। थोरै तपाईँहरूलाई उहाँसँग पनि कुराकानी गर्नेछौँ हामी। नमस्कार हजुर।
हजुर भन्नुहोस्।
हजुरले यो चाहिँ चढाउनलाई हाम्रो देवीलाई चढाउन भनेर ल्याउनु भयो।
किल्ला त मात्रै रहेनछ त।
तपाईँले के के बुझ्नुभयो अथवा किन यो यसरी ल्याउनु भएको छ, के छ?
खै अब यहाँ चढाउने एउटा चलन रहेछ, त्यही चढाइदिएको मात्र हो। त्यो एकचोटि यता राख्नु, यो किल्ला नै बाँकी रहेन,
हुन्छ, ठिक छ। चलन चढाउने सबैले यहाँ चलन छ अनि त्यही भएर चढाएको भन्नुहुन्छ तपाईँ।
त्यही नै हो।
के के बुझ्नु भएको छ, यो किन चढाउनु भयो त तपाईँले?
खै अब यहाँ चाहिँ नि यहाँ तल देवीको ऊ छ अरे होइन, अनि यो चाहिँ टाउको माथि पऱ्यो अरे, देवी रिसाउँछ अरे।
हजुर,
अब चढाउने चलन एउटा हामी पनि एउटा भनौँ न धार्मिक आस्था भएको मान्छेले चढाइदियौँ भने चढाइदिउँ भनेर।
धार्मिक आस्था राख्ने मान्छे त्यो भएर चढाउनु भयो होइन। जस्तो यहाँ चाहिँ देवीको मन्दिर तल छ अथवा देवीको चाहिँ शिरमा यो बाटो परिदियो अनि देवी रिसाउनु भयो भन्ने कुरा सुन्नुभयो तपाईँले?
त्यही नै सुने हो।
तपाईँले यो कुरा कहिले सुन्नुभएको?
खै धेरै भयो सुने त कहिले भन्ने त याद छैन।
धेरै भयो है। यत्रो धेरै ऐनाहरू राख्नुभएको रहेछ, धेरैले चढाउनु भएको हो, यो धार्मिक आस्था भएरै चढाउनु भएको हो। अनि कस्तो तपाईँलाई कस्तो लाग्छ त यहाँ यो चढाइयो भने चाहिँ दुर्घटनामा परिँदैन आफू, अथवा आफूले सोचेको पुरा हुन्छ जस्तो लाग्छ कि के छ?
होइन, त्योभन्दा पनि एउटा आस्थाले चढाइदिने हो होइन। अब त्यो दुर्घटना हुन्छ हुँदैन अब त्यो भन्ने कुरा अब त्यो आफ्नो ठाउँमा छ।
हजुर। अनि जे होस् देवीको शिरबाट आफू हिँडिसकेपछि देवीलाई खुसी पार्नुपर्छ, आस्था राख्नुपर्छ,
एउटा खुसी पार्छ, एउटा आस्था। अब टाउको माथिबाट गइसकेपछि एउटा के भन्छ भगवान्प्रतिको के भनौँ त्यसलाई एउटा आदर भनौँ न, त्यति मात्रै हो।
आदर एकदम भगवान्प्रतिको एउटा सम्मान अथवा एउटा आस्था चाहिँ राख्नुहुन्छ तपाईँ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो राहुल श्रेष्ठ,
राहुल श्रेष्ठ। कहाँबाट हो तपाईँ?
म काठमाडौँबाटै।
भनेपछि यो चढाउनु भयो अनि तपाईँ अब जानुहुन्छ अथवा उता पूजा मन्दिर पनि त्यहाँ पर मूर्ति पनि राखिएको रहेछ, त्यहाँ एकचोटि त्यहाँनिर गएरै जानुहुन्छ अथवा के छ?
ल हुन्छ सर, जाउँ न।
जानुहुन्छ। ल ठिक छ। हामी यहाँ तपाईँहरूलाई देखाउँदै जाँदैछौँ दर्शकवृन्दहरू, एकदमै धेरै धेरै ऐनाहरू चढाउनु भएको छ, एकदमै गाडीको नम्बर प्लेट सहितको छ होइन।
मन्दिर चाहिँ कहाँनिर हो मलाई?
तपाईँहरूलाई ऐनामा म देखिराखेको छु, म समीर सुवेदी तपाईँहरूलाई म देखाउँदैछु, यहाँको सम्पूर्ण कुराहरू जानकारी दिनेछु। यो गाडीको नम्बर सहित चढाउनु भएको चाहिँ आफ्नो गाडीले यहाँनिर कुद्दाखेरि देवीको शिरबाटै आफू हिँड्दाखेरि चाहिँ आफ्नो गाडी दुर्घटनामा नपरोस् अथवा आफूलाई केही पनि नराम्रो नहोस् भन्ने हिसाबले यसरी चढाइएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अथवा के छ यहाँ अझै पनि अरूसँग पनि कुराकानी गर्नेछौँ हामी। तपाईँहरू हामीसँगै रहनुहोला, हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूलाई पनि धर्ममा आस्था लाग्छ, विश्वास लाग्छ अथवा तपाईँ धार्मिक प्रविधिको हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला, जति सक्दो सबै माझ पुर्याइदिनु होला पनि भन्न चाहन्छु। यहाँ एकदमै दर्शन गरिराख्नु भएको छ एकजना दाई हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छौँ।
होइन होइन,
नमस्कार हजुर, नलजाउनुहोस् न, बोल्नुहोस्, केही हुँदैन। नमस्कार हजुर, तपाईँले एकदमै ढोगिराख्नु भएको थियो होइन, के छ यहाँको बारेमा तपाईँले के के बुझ्नु भएको थियो?
बुझ्नु त अब त्यही हो, अरूले भनेको सुनेरै हो।
हजुर, के के चाहिँ हजुरले बुझ्नु भएको चाहिँ के के बुझ्नुभयो?
अब त्यही गाडी पल्टेर 75जना कि 76जना मरेर यहाँ सिंहदेवी माथि गाडी कुदायो, मलाई मानेन भनेर चाहिँ यहाँ चाहिँ दुर्घटना भएको भए गरेर त्यो चाहिँ एकदम साक्षात देवी छ अरे, हुनुहुन्छ पनि,
देवी हुनुहुन्छ अरे। हजुर हजुर हजुर। अनि जस्तो म पनि यहाँनिर भाइलाई मैले ए सरी सर,
त्यही भएर हो। जुत्ता खोलेर म त्यही भएर बाहिर
एकदमै दर्शकवृन्दहरू हामी दर्शन गर्दैछौँ। अब म पनि यहाँ थोरै ढोग्छु होइन, थोरै यहाँ बाटाको शरणमा आएपछि अब आज ऐना सैना चढाउनु त छैन,
ऐना चढायो भने चाहिँ यहाँ जे होस्
पैसा चढाइदिनु न दाइ।
मैले सोचिरहेको थिएँ, भाइले मलाई ठ्याक्कै सम्झायो, ठिक छ। अब सेतीदेवी माई हुनुहुन्छ, सेतीदेवी मन्दिर रहेको छ। एकदमै सुरुमा यहाँ बाटो खन्ने क्रममै चाहिँ एकदमै धेरै जेसिबीहरूले बाटो खन्ने क्रममा दुर्घटना भएको अथवा के भएको जस्तो के अघि भन्दै हुनुहुन्थ्यो तपाईँले, धेरै तपाईँसँग जोड्न पाइनँ, के के सुन्नुभएको थियो तपाईँले सुनेका कुराहरूमा?
होइन, मैले पनि सुनेको अलि त्यही यो बाटो, यो जुन यो बाटो खन्दै आयो नि, अब यहाँ गाडीहरू कुदो, मान्छेहरू हिँड्नु, यहाँ देवी थियो अरे क्या, हुनुहुन्थ्यो अरे।
हजुर हजुर हजुर
अनि यहाँ अब कसैले मानेन, पैताला मुनि किल्चेर हिँड्यो भनेर चाहिँ देवी रिसाएर चाहिँ अब गाडी पल्टिने
हजुर
अनि एउटा बोका नि भोग चढाएको भन्दै थिएँ।
दुनियाँ। खोइ त्यो चाहिँ थाहा भएन कि जो ऐना चढाएर
हजुर
हिँड्दै
चाहिँ जो सम्झिने गर्छ यहाँ अरे, हामीले पनि सम्झिरहेको छौँ, जो साक्षात छ अरे भनेर देवी देवता मान्नै पऱ्यो हिन्दूको छोरा भएपछि।
हजुर। ए एकदमै साक्षात हुनुहुन्छ भन्ने तपाईँले सुन्नु पनि भयो। त्यसपछि चाहिँ यहाँनिर तपाईँ जे होस् यहाँ गाडी रोकेर तपाईँ पूजा आराधना पनि गर्नुभयो अब होइन। भनेपछि अब अन्त्यमा धेरै दर्शकले हेर्नुहुन्छ होइन, यहाँको बारेमा तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
भन्नु त के भन्नु, अब देवी सेती देवी माइकी जय लेख्नु भएको छ यहाँ। जे देवी देवता छन्, हुनुहुन्छ, यो परलोकमा सबैले मान्नै पर्छ।
सबैले मान्नुपर्छ होइन।
सबैको आफ्नो धर्म हुन्छ। क्रिस्चियनले अब येशू मान्छ, मुस्लिमले अल्लाह मान्छ, हिन्दूले हामीले देवी मान्छौँ होइन, विष्णु मान्छौँ, महादेव मान्छौँ, त्यस्तै छ।
एकदमै।
सबैको आफ्नो बुझाइ हो हुन चाहिँ, तर जे होस् यहाँ चाहिँ हुनुहुन्छ भने मलाई पनि विश्वासै छ।
हजुर
यहाँ लगभग सबैको, मेरो आन्टी पनि हुन्छ काठमाडौँको आन्टी यहाँ माइतीको, उहाँले सुनाउनु भयो क्या मलाई चाहिँ यो हरे यो भएकै हरे।
हजुर हजुर हजुर
जब यो ऐना चढाउने सिस्टम निकाल्न थाल्यो, जे होस् यहाँ भगवान्लाई सम्झेर इज्जत गरेर हामीले अब यसो यसो भनेर चढायो नि, त्यहाँदेखि यहाँ दुर्घटना नि
हजुर कम भएको छ।
कम भएको छ। ऊ गाडी नम्बरहरू पनि लेखेको छ त, गाडीहरू मेरो मलाई बचाइदेऊ भनेर, मेरो यात्रा सफल होस् भनेर सबै गाडी नम्बरहरू नाट ख खल्ला फल्ला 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 छ त, त्यही हो क्या।
ए भनेपछि यो चाहिँ
जस हामीले पनि ल्याएर ऐना चढाउनु जस यहाँ सक्छौँ। मैले पनि एउटा भाकल चाहिँ गरेँ,
ए तपाईँ पनि ल्याएर चढाउँछु भनेर।
म पनि एउटा मेरो काम राम्रो होस् भनेर म पनि ल्याउँछु।
ए भनेपछि यहाँनिर अब प्रायः जस्तो गाडी चलाउने चाहिँ महानुभावहरूले चाहिँ यहाँ ऐना चढाएको देखियो प्रायः जस्तो होइन।
हो,
एकदमै लु धेरै धेरै धन्यवाद तपाईँलाई। त हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम निरज श्रेष्ठ।
निरज श्रेष्ठ हुनुहुन्छ।
हजुर,
हजुर कहाँबाट हुनुहुन्छ?
म उर्लारेक लक्ष्मीझार।
लक्ष्मीझारबाट हुनुहुन्छ।
हजुर।
ए ल ठिक छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँलाई धेरै धेरै धन्यवाद। अब यहाँको बारेमा धेरै तपाईँलाई थाहा भएका कुराहरू भनिदिनु भयो होइन। दर्शकवृन्दहरूलाई पनि के भन्न चाहन्छु भने हामी अब यहाँ सुरुमा बाटो खन्ने क्रममा पनि धेरै जेसिबीहरू बिग्रिएको अनि है
अँ अरे सुनेको त्यो जेसिबी बिग्रिने, जेसिबी पनि अब त्यस्तै त्यस्तै त हो नि अब बुझ्दाखेरि।
आफै स्टार्ट नै बन्द हुने त्यस्तो हुन्थ्यो अरे।
त्यस्तै अरे।
अनि यो यहाँ देवीको मन्दिर छ भनेर एकजनाले भनिसकेपछि अनि यहाँ देवीलाई चाहिँ मान्न थालेपछि अनि देवी को चाहिँ पूजा आराधना गर्न थालेपछि चाहिँ यहाँ एकदम निरन्तर काम पनि भयो, रोड पनि यसरी बनाइसकिएको अरे भन्ने कुरा छ, मैले पनि सुनेको थिएँ। त्यो भएर अनि त्यसपछि मात्रै चाहिँ यहाँनिर बाटो यत्तिको बनिन सम्भव भयो देवीलाई मान्न थालेपछि भन्ने कुरा छ। त्यो भएर तपाईँहरूले जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला, सम्पूर्ण नेपालीलाई थाहा हुनुपर्ने कुरा छ जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ। त्यो भएर सबै नेपाली माझ पुर्याउनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला होइन। अनि यहाँनिर चाहिँ अब अहिलेको क्रममा त दुर्घटनाहरू धेरै नै कम हुन्छ पहिलेको हेरिकन। अब धेरैलाई थाहा भइसक्यो, धेरैले बुझिसक्नुभयो, धेरैले चाहिँ उ गरिराख्नुहुन्छ। त्यो भएर अहिले घटनाहरू पनि दुर्घटनाहरू पनि अलिक कम हुन थालेका छन्। त्यो भएर अब यहाँको कुरामा भन्नुपर्दाखेरि एकदमै सबैजनाले अन्त्यमा तपाईँ के भन्नुहुन्छ? अब हामी चाहिँ अन्त्यमै छौँ है, तपाईँको तर्फबाट चाहिँ दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु अब, भगवान् हुन्छन्, हुनुहुन्छ, सबैजनाले मान्नुपर्छ। अब भएकै कुरा हो, भइरहेकै कुरा छ, के भन्ने अब।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। यहाँ माथि लेखिएको पनि छ दर्शकवृन्दहरू, श्री सेतीदेवी माताको जय होस्, हामी सबैको यात्रा सफल रहोस्।
श्री सेती देवी
श्रीकृष्ण प्रणामी धर्म सेवा समिति खाँडादेवी 2 मझुवा भुसाल रामेछापबाट चाहिँ यसरी यो राखिदिनु भएको रहेछ। जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो, यमबुद्धले भनेको कुरा माइक चाहिँ लेख्नु भएको छ, जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु,
यहाँ बुद्धलाई सम्झेर चढाएर रहेछन्।
यमबुद्धलाई सम्झेर चढाउनु भएको रहेछ। एकदमै सेतीदेवीले हामी सबैको रक्षा गरौँ। नेपाल माइक्रो बस कम्पनी प्राली विराटनगर श्याम लामा। ए यो धेरै नै बस व्यवसायी सङ्घ अथवा धेरैजनाले यसरी चढाउनु भएको रहेछ। दर्शकवृन्दहरू, तपाईँहरूलाई हामीले जानकारी दिने कोसिस गऱ्यौँ। यहाँको बारेमा नयाँ जानकारी तपाईँहरूलाई केही दिउँ भन्ने हिसाबले हामीले सोचेर तपाईँहरूलाई जानकारी दिएका छौँ। जति सक्दो तपाईँहरूले पनि यो कुरालाई मनन गरिदिनु होला। कस्तो लाग्छ मनमा कमेन्ट गरिदिनु होला। हाम्रो दाईहरू पनि यहाँ उभिराख्नु भएको छ। यहाँको बारेमा दाईहरूले पनि केही बुझ्नुभएको होला। यिनीहरू तपाईँहरूले कस्तो लाग्छ मनमा तपाईँहरूलाई यहाँको विशेषताको बारेमा अथवा यहाँको बारेमा तपाईँहरूलाई कमेन्ट गर्नुहुन म अनुरोध गर्न चाहन्छु। एकदमै परदेखि यसरी सिसा नै सिसा राखिएको छ। यहाँ बिचमा मन्दिर पनि रहेको छ। अघि मैले पनि पूजा थोरै आराधना गरेको थिएँ, दर्शन गरेको थिएँ भनौँ न, त्यो थियो। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सबै नेपाली माझ पुर्याउन पनि म अनुरोध गर्न चाहन्छु। तपाईँ धार्मिक आस्था छ अथवा तपाईँ विश्वास गर्नुहुन्छ अथवा माताको बारेमा के लाग्छ तपाईँको मनमा, के उब्जियो त यत्रो भिडियो हेरिसकेपछि, त्यो कमेन्ट प्रतिक्रिया पनि दिनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। म समीर सुवेदी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको पनि यात्रा गर्दै हुनुहुन्छ कोही अथवा केही छ भने तपाईँहरूको कार्य एकदमै सफल रहोस्। हामी एकदमै मातासँग पनि यही आशीर्वाद माग्दछौँ। तपाईँहरू सबैजनाको राम्रो होस्, कल्याण होस्।
भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला मनमा के लाग्छ, र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।